धन्यवाद। सबैलाई नमस्कार, गुड आफ्टरनुन। लगभग त हुन हामीले अस्तिको 2 दिन अगाडि पनि हामी तयारीको अवस्थाको बारेमा हामीले हल्का प्रेस मिट गरेको थियौँ र अहिले भन्नुपर्दाखेरि अब टिमको तयारी लगभग अन्तिम चरण पुगिसकेको छ। गेम भोलि हाम्रो दशरथ रङ्गशालामा आफ्टर 6-7 महिनापछि नेपालको एउटा नेसनल टिमको पछिको एउटा क्लब लेभलको एएफसी क्लब च्याम्पियनसिप प्रिमियर लिग भोलि 6 बजे हुँदैछ। त्यसमा हामीले लगभग ट्रेनिङ सुरु गरेको लगभग मोर देन 3 विक्स भइसक्यो। तसर्थ टिमको सन्तुलनको विषयमा छोटो समयमा भए तापनि टिमको प्लेयर्स एज अ प्रोफाइल हेर्नु पर्दाखेरि एज अ क्याप्टेन अनन्त तामाङदेखि लिएर एज अ नेसनल टिमको स्क्वाडहरू छ, रेगुलर खेलेको अवस्था छ। त्यही हिसाबले म टिमप्रति सन्तुष्टि छु, होइन, आभार छु। र भोलिको गेममा चाहिँ जुन हामीले 3 हप्ता मात्रै होइन कि त्योभन्दा अघिल्लो क्लबमा खेलेको र नेसनल टिममा खेलेको प्लेयरहरूको जुन पोटेन्सियल अनुसार हामीले त्यो अनुसार खेल्यो भने हाम्रो घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ र हामीले जुन प्लानिङ अनुसारको खेलेको थियौँ, तयारी अवस्था छोटो समय भए तापनि मैले अस्ति पनि भने हामीले फ्रेन्डली म्याचेसको दौरानमा त्रिभुवन आर्मी क्लबसँग दुईवटा र U20 national टिमसँग 3टा म्याच खेलेको तयारी अवस्थामा रहेको छ। त्यसमा पनि म सन्तोषजनक नै छु। अरू त त्यही हो, भोलि हामी त्यही अनुसारको पर्फर्मेन्स दिएको 100% दिएको खण्डमा चाहिँ नतिजा हामीले ल्याउन सकिन्छ।
धन्यवाद प्रशिक्षकज्यू। म टिम क्याप्टेन अनन्त तामाङज्यूलाई पनि त्यही प्रश्न दोहोऱ्याउन चाहेँ।
Good afternoon everyone. विगतको एक महिनादेखि हामी चाहिँ ट्रेनिङमा छौँ। सो टिमको चाहिँ फिजिकली, मेन्टली सबै स्टेटमा टिम चाहिँ एकदम राम्रो छ अहिले भनौँ। डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरूबाट टिमलाई, क्लब प्लेयरहरूलाई हामीले ल्याए पनि, तर डोमेस्टिक फुटबलमा चाहिँ हामी सँगै खेलिरहेको, नेसनल टिममा सँगै खेलिरहेको प्लेयरहरू म्याक्सिमम् छ। सो हाम्रो टिमको कम्बिनेसनमा चाहिँ छोटो समयमा एकदम राम्रो सुधार आएको छ। सो भोलिको गेमको लागि चाहिँ हामी तयार छौँ भन्नुपर्छ।